बाग्राकोटदेखि गान्तोकसम्म यो नेसनल हाइवे 717 यसको परिकल्पना अलरेडी नै अगाडि आइसकेको छ र त्यसलाई लिएर एउटा भूमि अधिग्रहणको जुन चाहिँ प्रोसेस छ त्यो पश्चिम बङ्गाल सरकारले भूमि अधिग्रहण विभागले कार्य सुरु गरिसकेको छ। डेपुटेसन दिएको छ र उहाँलाई हामीले सम्पूर्ण कुराहरू उहाँको संज्ञानमा ल्यायौँ। एउटा विशेष ट्राइबल डेभलपमेन्ट प्रोजेक्ट त्यहाँ अलरेडी चलिरहेको छ र अलरेडी त्यो प्रोजेक्ट पनि तपाईँको लगभग 20% त्यसमा इफेक्ट हुँदैछ। त्यसले गर्दाखेरि कृषकहरूको जुन चाहिँ जीविका छ त्यो पुरा तपाईँको नोक्सान भएर जाँदैछ र त्यसको क्षतिपूरणको सम्बन्धी अहिलेसम्म कुनै बातचित भएको छैन। एक भयो। दोस्रो चाहिँ जुन जमिनको भ्यालु छ आजको दिनमा पनि अगर किन्यो भने 10,000 रुपियाँ डेसिमल अहिले बिक्रीबट्टा भइरहेछ। तर अब भूमि अधिग्रहण विभागले 500 रुपियाँ प्रति डेसिमल चाहिँ तोकिएको रहेछ। अब 500 रुपियाँ चाहिँ के छ भने घरमा सुत्केरी भएर भाले खोज्नु गयो भने 500 रुपियाँमा भाले पाइँदैन होइन। जमिन कसरी चाहिँ 500 रुपियाँमा चाहिँ दिने? र हामीले सबै कृषकहरूले चाहिँ त्यहाँ बातचित गरेर एकपल्ट फेरि संज्ञानमा, सरकारको संज्ञानमा ल्याउँ र यसलाई रिभाइज गर्नु भन्ने उद्देश्यमा नै डिएम साहबलाई भेट्यो र डिएम साहबले पनि भन्नुभयो यहाँ तपाईँहरूसँग कुनै प्रकारको अन्याय हुँदैन र जो वास्तविक छ त्यसकै दरमा नै जो मार्केट प्राइस छ त्यसकै हिसाबले नै तपाईँहरूलाई दिन्छौँ भनेर चाहिँ आज चाहिँ हामीलाई यहाँ ल्यान्ड एक्विजिसन अफिसरलाई चाहिँ भेटघाट गर्ने आज हाम्रो यहाँ मिटिङ पनि भयो र ल्यान्ड एक्विजिसन अफिसरलाई हामीले आफ्नो कुराहरू सबै राख्यौँ र उहाँहरूले आजको मिटिङमा यही नै डिस्कस भयो कि एउटा फ्रेस प्रपोजल आजको मार्केट रेट सँगसँगै त्यहाँ कृषकहरूको सम्पूर्ण जीविका जुन चाहिँ अब त्यो नोक्सान हुँदैछ र अरू जति पनि कुराहरू छ त्यसलाई समेटेर एउटा प्रपोजल बुझाइदिने उहाँहरूले चाहिँ हामीलाई आग्रह गर्नुभएको छ र हप्ता दिनभित्र नै यसलाई तयारी गरेर हामीलाई बुझाउँछ। र हाम्रो माग यही नै छ, आजको जो मार्केट प्राइस छ त्यस हिसाबले चाहिँ हामीले कृषकहरूले जति जमिन नोक्सान हुन्छ त्यो जमिनको पैसा उनीहरूले पाउनुपर्छ एक। दोस्रो उनीहरूको जति पनि अब स्रोत आयको स्रोतहरू जुन चाहिँ बन्द के अरे नोक्सान भएर जाँदैछ होइन, नष्ट भएर जाँदैछ, एटलिस्ट त्यसलाई कमसेकम मिनिमम 3 सालको त्यसको लस चाहिँ क्यालकुलेट गरेर उनीहरूले पाउनु पर्यो। फेरि बाटोको उसमा जति पनि घरहरू छ उनीहरूको जमिन सानो सानो छ र त्यो घर दोकान सबैको नोक्सान क्षतिपूरण चाहिँ जुन हिसाबले उनीहरूले पाउनुपर्ने ल्यान्ड एक्विजिसन एक्टको हिसाबले त्यसको हिसाबले चाहिँ उनीहरूले पाएको भन्ने चाहिँ सङ्गठनले आज हामीले आफ्नो कुरा चाहिँ राखेको छौँ र यो उहाँहरूले मान्नु पनि भएको छ र उहाँहरूले फ्रेस एउटा प्रपोजल बुझाइदिने उहाँले आग्रह पनि गर्नुभएको छ। टोटल विशेष यो निम्बोङ र पाब्रिङटार भनौँ त्यसमा चाहिँ 107 घर छ र अब यो तपाईँको कफेर भएर तपाईँको जाँदै जाँदाखेरि लगभग मलाई लाग्छ 450 घर चाहिँ एफेक्टेड हुन्छ भने 450 कृषक परिवार चाहिँ तपाईँको जमिनदेखि उच्छेतै हुन्छ भनौँ न, किनभने प्रायः प्रायः उनीहरूको जमिन जाने तय नै छ, किनभने बाटोको छेउमा प्रायः जति पनि जमिनहरू छ सानो सानो टुक्रा मात्रै उनीहरू छ र आज उनीहरूले जति जमिनको पैसा पाउँछ त्यतिमै उनीहरूले फेरि भोलि किन्नु पाउँदैन, किन हाइवे जाने बित्तिकै दाम बढिहाल्छ र त्यसले गर्दाखेरि प्रायः प्रायः सबै बाटोमै आउने स्थितिमा चाहिँ कृषक हो। त्यसैले गर्दा नै सङ्गठनले आफ्नो कुरा कृषकहरूको जति पनि कुराहरू छ त्यो चाहिँ प्रशासनको संज्ञानमा ल्यायो ताकि उहाँहरूले यसलाई राम्रोसँगले संवेदनशील साथमा उनीहरूले सुनवाई गरोस् र सँगसँगै कृषकहरूले क्षतिपूरण पाओस् भनेर चाहिँ हामीले आफ्नो कुरा चाहिँ राखेको छौँ।